देश निर्माणमा समर्पित मिडिया।
कारबाही गरोस्, केही फरक परेन। रबि लामिछानेलाई तपाईँको छानबिन समितिले पनि कहीँ कतै संलग्न नभएको पुष्टि गरेको अवस्था थियो। यदि उहाँलाई प्रश्न उठ्दाखेरि कारबाही गर्नुपर्ने हो भने हिरासतमा बाहिर राखेर पनि तपाईँको चाहिँ छानबिन गर्न सक्ने अवस्था थियो। तर यो सरकार प्रतिशोध साध्नको निमित्त पूर्वाग्रही भएर एकदमै निरङ्कुशका साथ नै तपाईँको रबि लामिछाने प्रतिशोध साधेर उहाँलाई हिरासतमा लियो। त्यसको लागि चाहिँ हाम्रो गम्भीर आपत्ति हो। ल ठिक छ, उहाँलाई हिरासतमा लियो, तपाईँको दैनिक नै तपाईँको विभिन्न अभियोग लगाएर, विभिन्न अभियोजन लगाएर उहाँलाई एउटा 90 दिन 60 दिन कटाउने एउटा तपाईँको चाहिँ नि एउटा रणनीतिको साथ सरकार लागेको छ। त्यसको विरुद्ध पनि हाम्रो स्वतःस्फूर्त उपस्थिति हो। सरकारलाई यहाँबाट म चुनौती दिन पनि चाहन्छु, यदि सरकारले यो 60 दिन कटाउने र विभिन्न शीर्षकमा उहाँलाई देशभरि घुमाउने प्रयत्न गर्छ भनेदेखि, यदि 90 दिन कटाउने, 60 दिन कटाउने र भ्रष्ट माफियाहरूलाई लुकाउने प्रयत्न गर्छ भने यही मैदानबाट, माइतीघर मण्डलाबाट ऐतिहासिक जनआन्दोलनको घोषणा गरेर हामी मर्न तयार छौँ। हामी मैदान छोड्नेवाला छैनौँ।
ए भनेको ऐतिहासिक जनआन्दोलन फेरि तेस्रो जनआन्दोलन सुरु हुन्छ।
डेफिनेटली यो तपाईँको रेकर्ड गरेर राख्नुहोस्, हामी मर्न तयार छौँ, मैदान छोड्नेवाला छैनौँ। किन छोड्नेवाला छैनौँ भनेदेखि रबि लामिछानेलाई 2 वर्ष जेल चलान गरिदिनुहोस्, केही फरक परेन। यदि ल्याकत छ भने उहाँलाई हिरासतमा बाहिर राखेर अनुसन्धान गर्न सकिने अवस्था थियो। तर भ्रष्टहरूलाई जोगाउने, सहकारी पीडितलाई न्याय नदिने यो सरकार रातारात बनेको किन? यो पुष्टि भइसकेको छ। रबि लामिछानेलाई गिरफ्तार गरी हिरासतमा पठाउने र उनीहरूको भ्रष्टाचारका फाइलहरू अहिले पनि तपाईँ टिकापुरका काण्डहरू, शरणार्थीका काण्डहरू, मेडिसिनका मेडिकल काण्डहरू अहिले पनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छायामा राखेर रबि लामिछानेमाथि फसाउने जुन एउटा षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध यो सयौंको हजारौंको उपस्थिति हो।
त्यसो भए सरकारले को कोलाई बचायो, को को भ्रष्टलाई सरकारले संरक्षण गरिरहेको छ भनिदिनुहोस्, खुलाइदिनुहोस् त।
अब तपाईँलाई ठ्याक्कै नाम लिनुपर्दा नाम लिएर साथ यदि तपाईँले भनेको जस्तो मैले नाम लिएँ भने सही कुरा गर्नुभयो।
होइन, तथ्य प्रमाणका आधारमा भनिदिनुहोस् तपाईँले ठ्याक्कै।
तपाईँले तपाईँकै मिडियाबाट सार्वजनिक भएको आधारमा र आधारमा मात्र होइन, पुष्टि भएकै आधारमा शरणार्थी काण्ड, बालुवाटारका काण्डहरू, दर्जनौँ काण्डहरू तपाईँ हामीलाई लिपिबद्ध रूपमा छ। पछिल्लो समय त तपाईँको कम्बोडिया पनि आएको छ, कति पुष्टि होला न पुष्टि भएका आधारमा डकुमेन्ट फेक होला, तर त्यहाँ भएका उनीहरूले भ्रष्ट माफियाहरूले लुकाएको पैसा फेक होइन। याद रहोस् सरकार,
तर फेक भनेर दुर्गा प्रसाईलाई आज जेलमा हालिएको छ, यो अवस्था देख्न सक्नुहुन्छ।
डकुमेन्ट फेक हो। डकुमेन्ट उहाँले लिएर आएको डकुमेन्ट चाहिँ प्रमाणित भएको डकुमेन्ट हो, तर उहाँहरूले लगानी गरेको चाहिँ फेक होइन नि त। फेरि तपाईँको मिडियाबाट पुष्टि भएको आधार खोज्नुहुन्छ भने अहिले पनि एजियाटा कम्पनीमा तपाईँको लगेर तपाईँको डकुमेन्ट अनलाइनमा गएर हामीले हेर्ने हो भने अहिले पनि उहाँका नामसहितै तपाईँको चाहिँ देखिन्छ। केपी ओली, खड्गप्रसाद ओली लगायतका नामहरू, दर्जनौँ नामहरू त्यहाँ स्पष्ट लेखिएको छ। हामीले अब तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय कम्पनी ISO 9001 मा एप्रुभ भएका इन्टरनेसनल कम्पनीको हामीले त्यो लिस्ट फेक भन्ने, हामीले यदि फेक हो भने त्यो राज्यले केपी ओलीले म होइन भनेर मुद्दा हालोस्, हामी तयार छौँ, तपाईँको पक्षमा लिन तयार छौँ। यी माफिया बाहरू, तपाईँको दर्जनौँ भ्रष्टाचारी सरकारमा लागेका बाहरूलाई अब देश कति लुटुन्छ लुटोस्। अब हामी आम नागरिकहरू ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, हामी मैदान छोड्नेवाला छैनौँ।
जस्तो सरकारले अब यी सानातिना दलहरूबाट यो देश मुलुक बन्दैन, यो 21 सिट हुने, 30 सिट हुने, प्रधानमन्त्री पनि चाहिने, मन्त्री पनि चाहिने, अब दुई ठुला दलहरू एक ठाउँमा आउनुपर्छ, सुशासन दिनुपर्छ, जनताको विकास, जनताका पक्षमा लाग्नुपर्छ भनेर उहाँहरू एक ठाउँमा आएको उहाँहरू भनिरहँदाखेरि विश्वस्त हुनुहुन्न। उहाँहरू दुई ठुला दल एक ठाउँमा आउँदा सुशासनको पक्षमा छैनन्।
हामी नागरिकले दिएको पछिल्लो म्यान्डेट एमाले र काङ्ग्रेसलाई म्यान्डेट दिएको, हामीले म्यान्डेट मान्नुपर्छ। तर तपाईँको त्योभन्दा बाहिर छ र हामीले स्वतन्त्र रूपमा लेख्ने राम्रा कुराको लागि एकदम पुष्टि हुने खबरलाई पनि हामीलाई बन्देज लाउन खोज्छ भनेदेखि यो सरकारको लागि हामीमाथि स्वतन्त्र मान्छेहरूलाई बन्देज लाउने, तर ती राष्ट्रिय मिडिया भनेका मिडियाहरूलाई चाहिँ खबरदारी नगर्ने, ती समाचारहरूलाई चाहिँ तपाईँको कारवाही नगर्ने हो भने हामी यो मैदानमा आन्दोलन मात्र घोषणा गर्ने होइन, आत्मदाह गर्न सम्भव तयार हुन्छौँ।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
देश निर्माणमा समर्पित मिडिया।